हाम्रा येशू ख्रीष्ट प्रभुको उच्च पवित्र नाउँमा यहाँहरू सम्पूर्णलाई जय मसीह तथा नमस्कार। आज फेरि पनि यहाँहरूको बीचमा मैले परमेश्वरको वचन लिएर आएको छु। आमेन। यो वचनको कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। प्रियजनहरू, आजको वचनको शीर्षक रहेको छ, कस्ता मानिसहरूले परमेश्वरलाई देख्दछन्। आमेन। प्रियजनहरू, पवित्र धर्मशास्त्र बाइबलमा भनिएको छ, परमेश्वरको वचनमा, धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। आमेन। मत्तीको पुस्तक 5 अध्यायको 8 पदमा भनिएको छ, शुद्ध हृदय हुने, पवित्र हृदय हुने मानिसहरूले मात्रै हाम्रा सृष्टिकर्ता परमेश्वरलाई देख्नेछन्। आमेन। अशुद्ध हृदय हुनेहरू, अपवित्र हृदय हुनेहरू, हृदयमा रिस हुनेहरू, ईर्ष्या हुनेहरू अनि वैमनस्यता हुनेहरूले हाम्रा परमेश्वरलाई देख्न सक्दैनन्। हाम्रा परमेश्वरलाई देख्नको लागि चाहिँ मानिसहरूको हृदय शुद्ध पवित्र हुनु पर्दछ। जस्तो हाम्रा येशू ख्रीष्ट पवित्र हुनुहुन्छ, त्यस्तै नै परमेश्वरलाई देख्नको लागि चाहिँ मानिसहरूको हृदय पनि शुद्ध पवित्र हुन अत्यन्तै जरुरी छ। जसको हृदय शुद्धताले भरिएको छैन, पवित्रताले भरिएको छैन, ती मानिसहरूले हाम्रा परमेश्वरलाई देख्न सक्दैनन्, अनुभव गर्न सक्दैनन् र महसुस गर्न सक्दैनन्। अहिले कति मानिसहरूले हाम्रा येशू ख्रीष्ट प्रभुको विरोध गरिरहेका छन्। हो, ती हाम्रा येशू ख्रीष्ट प्रभुको विरोध गर्नेहरूको हृदय शुद्धताले भरिएको हुँदैन, पवित्रताले भरिएको हुँदैन। त्यसैले गर्दा ती मानिसहरूले हाम्रा येशू ख्रीष्ट प्रभुलाई विरोध गर्ने गर्दछन्। तर शुद्ध हृदय हुने व्यक्तिहरूले हाम्रा येशू ख्रीष्टको कहिल्यै पनि विरोध गर्दैनन् र हाम्रा येशू ख्रीष्ट प्रभुलाई तिनीहरूले देख्ने गर्दछन्। प्रियजनहरू, हाम्रा येशू ख्रीष्ट प्रभुलाई देख्नको लागि चाहिँ हाम्रो हृदय शुद्ध पवित्र हुनु अत्यन्तै जरुरी रहेको छ। हालेलुया, आमेन। प्रियजनहरू, हाम्रा येशू ख्रीष्ट प्रभुलाई देख्नको निम्ति चाहिँ हाम्रो हृदय शुद्ध पवित्र हुनको लागि अति नै जरुरी छ। आमेन, हालेलुया। प्रियजनहरू, परमेश्वरका महान दासहरू मोशा, अब्राहम, दाउद, सोलोमन, पाउल प्रेरित आदि आदि मानिसहरूको चाहिँ हृदय शुद्ध पवित्र भएको कारण उहाँहरूले हाम्रा परमेश्वरलाई देख्नु भएको हो। आमेन, हालेलुया, प्रेज the Lord. हाम्रा परमेश्वर महान हुनुहुन्छ, जीवित हुनुहुन्छ, जिउँदो हुनुहुन्छ र हाम्रा परमेश्वरलाई विश्वास गर्नको लागि चाहिँ अनि ग्रहण गर्नको लागि चाहिँ प्रियजनहरू, हालेलुया, र हाम्रा परमेश्वरलाई देख्नको लागि चाहिँ हाम्रो हृदय शुद्ध पवित्र हुन अति नै जरुरी छ। प्रियजनहरू, जबसम्म हाम्रो हृदय शुद्ध पवित्र हुन सक्दैन, तबसम्म हामीहरूले हाम्रा परमेश्वरलाई देख्न सक्दैनौँ। जबसम्म हाम्रो हृदय शुद्ध पवित्र हुन सक्दैन, तबसम्म हाम्रा सृष्टिकर्ता परमेश्वर यानि कि हाम्रा येशू ख्रीष्ट प्रभुलाई हामीहरूले महसुस गर्न सक्दैनौँ, अनुभव गर्न सक्दैनौँ र हाम्रा परमेश्वरले हामीहरूलाई दिनुभएको आशिष हामीहरूले महसुस गर्न सक्दैनौँ। प्रियजनहरू, तपाईँहरू मलाई विश्वास गर्नुहोस् या नगर्नुहोस्, प्रियजनहरू, जबसम्म हाम्रो हृदय शुद्ध पवित्र हुँदैन, तबसम्म हाम्रा सृष्टिकर्ता परमेश्वर यानि कि पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर, त्रिएक परमेश्वर हाम्रा येशू ख्रीष्ट प्रभुलाई हामीहरुले देख्न सक्दैनौँ। हाम्रा येशू ख्रीष्ट प्रभुलाई देख्नको निम्ति अनि महसुस गर्नको निम्ति, हाम्रा परमेश्वरको आवाज सुन्नको निम्ति हाम्रो हृदय एकदमै शुद्ध पवित्र हुन अति नै जरुरी रहेको छ। हालेलुया। प्रियजनहरू, म यहाँको बीचमा फेरि पनि परमेश्वरको वचन पढेर सुनाइदिन चाहन्छु। सुसमाचारको पुस्तक मत्तीको पुस्तक 5 अध्यायको 8 पदबाट परमेश्वरको वचनमा यस प्रकारले लेखिएको छ, धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले हाम्रा परमेश्वरलाई देख्नेछन्। आमेन। हामीहरुले परमेश्वरबाट आशिष प्राप्त गर्नको लागि चाहिँ हाम्रो हृदय एकदमै शुद्ध पवित्र हुन अति नै जरुरी छ। प्रियजनहरू, अहिले जति पनि क्रिस्चियन दाजुभाइहरू हुनुहुन्छ, हाम्रा प्रभु येशू ख्रीष्टलाई विश्वास गरेका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको हृदय शुद्ध पवित्र भएकोले गर्दा नै उहाँहरूले हाम्रा परमेश्वरलाई देखेर, हाम्रा येशू ख्रीष्टलाई देखेर हाम्रा येशू ख्रीष्ट प्रभुलाई विश्वास गर्नुभएको हो। जसको हृदय शुद्ध छैन, पवित्र छैन, उनीहरूले हाम्रा परमेश्वरलाई देखेका छैनन् र विश्वास पनि गर्न सकेका छैनन्। र जतिले उहाँहरूको हृदय शुद्ध पवित्र भएर हाम्रा येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छ, उहाँहरूले हाम्रा येशू ख्रीष्ट प्रभुबाट आशिष पनि प्राप्त गरि नै रहनु भएको छ। शुद्ध हृदय हुने व्यक्तिहरूलाई हाम्रा परमेश्वर, हाम्रा येशू ख्रीष्ट प्रभुले आशीर्वाद दिइ नै राख्नु भएको छ। र प्रियजनहरू, शुद्ध हृदय हुने मानिसहरूले परमेश्वरलाई देखेका छन् अनि परमेश्वरलाई महसुस गर्न सकेका छन् र परमेश्वरको आशिष उहाँले महसुस गर्न सक्नुभएको छ। र हाम्रा परमेश्वरलाई विश्वास गरेर हाम्रा येशू ख्रीष्टको नाउँमा सृष्टिकर्ता परमेश्वरलाई विश्वास गरेर अनि उहाँहरूले परमेश्वरबाट आशिष प्राप्त गरिरहनु भएको छ र स्वर्गको भागीदार भइरहनु भएको छ र हाम्रा येशू ख्रीष्ट प्रभुबाट अनन्त जीवन पनि प्राप्त गरिरहनु भएको छ। आमेन। प्रियजनहरू, हाम्रा परमेश्वरलाई विश्वास गर्नको निम्ति हाम्रो हृदय शुद्ध पवित्र हुनुपर्दछ। प्रियजनहरू, हाम्रा परमेश्वरलाई देख्नको लागि हाम्रो हृदय शुद्ध पवित्र हुन अति नै जरुरी छ। आमेन। जबसम्म मानिस जातिहरूले आफ्नो हृदय शुद्ध पवित्र बनाउँदैनन्, तबसम्म मानिसहरूले हाम्रा सृष्टिकर्ता परमेश्वरलाई देख्न सक्दैनन् र हाम्रो परमेश्वरबाट आशिष पनि प्राप्त गर्न सक्दैनन्। प्रियजनहरू, हालेलुया। प्रियजनहरू, हाम्रा येशू ख्रीष्टलाई देख्नको लागि अनि विश्वास गर्नको लागि अनि हाम्रा परमेश्वरको आदर, महिमा, प्रशंसा, जय जयकार गर्नको लागि चाहिँ हाम्रो हृदय शुद्ध पवित्र हुन अति नै जरुरी छ। प्रियजनहरू, हालेलुया। यो वचनलाई यहाँहरूले विश्वास गर्नुहोस् र आज्ञा पालन गर्नुहोस्। यो वचन अनुसार जीवन जिउनुहोस्। आज्ञा पालन चाहिँ के हो भने तपाईहरूले हाम्रा येशू ख्रीष्टलाई देख्नको लागि र विश्वास गर्नको लागि तपाईहरूको हृदय शुद्ध पवित्र हुन अति नै जरुरी छ। त्यसले गर्दा तपाईहरूले आफ्नो हृदयलाई शुद्ध पवित्र बनाउनुहोस्। यो वचनमा चाहिँ परमेश्वरको आज्ञा पालन गर्नुपर्ने कुरा यही नै हो। जब तपाईहरूले तपाईहरूको हृदय शुद्ध पवित्र बनाउनुहुन्छ अनि त्यसपछि हाम्रा परमेश्वरलाई देख्नुहुन्छ र त्यसपछि हाम्रा प्रभु येशू ख्रीष्टलाई तपाईहरूले विश्वास गर्नुहुन्छ र तपाईहरूले हाम्रा येशू ख्रीष्ट प्रभुलाई विश्वास गरिसकेपछि अनि तपाईहरूले हाम्रा येशू ख्रीष्ट प्रभुबाट अनन्त अनन्तको जीवन प्राप्त गर्न सक्नुहुन्छ। आमेन। तपाईहरूको मृत्युपछि तपाईहरूले हाम्रा येशू ख्रीष्टलाई विश्वास गर्नुभयो भने तपाईहरूले हाम्रा येशू ख्रीष्टबाट आशिष प्राप्त गर्न सक्नुहुन्न। हाम्रा येशू ख्रीष्टलाई विश्वास गर्नको लागि यो धरतीमा नै तपाईहरू जीवित छँदा नै तपाईहरूले हाम्रा येशू ख्रीष्ट प्रभुलाई विश्वास गर्नुपर्ने हुन्छ। आमेन। हालेलुया। प्रियजनहरू, हाम्रा येशू ख्रीष्टबाट आशिष प्राप्त गर्नको लागि चाहिँ तपाईँ हाम्रो हृदय अति नै शुद्ध पवित्र हुनुपर्दछ। तब मात्रै हामीहरूले हाम्रा परमेश्वरबाट स्वर्गीय आशिष प्राप्त गर्न सक्दछौँ। आमेन। त्यसको लागि तपाईहरूले हाम्रा येशू ख्रीष्ट प्रभुलाई विश्वास गर्नुहोस् र विश्वास गर्नको लागि मण्डलीमा जानुहोस् भनेर म अनुरोध गर्न चाहन्छु। आमेन। र यो अनुरोधको साथमा आजको वचनबाट म येशू भक्त गौतम यहाँको बीचबाट बिदा हुन चाहन्छु। हस्त फेरि पनि हाम्रा येशू ख्रीष्ट प्रभुको नाउँमा यहाँहरू सम्पूर्णलाई जय मसीह। आमेन।